नमस्कार, नेप्से Chart Analyze Stock Market Official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्र्याटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
नमस्कार, सदा झैं आज पनि नेप्से अपडेट लिएर आएको छु। आज दिनभरिको कारोबारबाट -10.50 अंकको गिरावटसँगै 2785.47 मा गएर क्लोज भएको छ। प्रतिशतको आधारमा हेर्नुहुन्छ भने 0.37 प्रतिशतको गिरावट आएको छ। आज दिनभरिको कारोबारबाट 89 वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले कमाएका छन् भने 159 वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले गुमाएका छन्। एउटा कम्पनी अनचेन्जमा रहेको छ। आज दिनभरिको कारोबारबाट टप गेनर कम्पनीहरूमा एमकेएससी, एसएलसीएफ, एनआरएम, एसएपीडीबीएल र समाज रहेका छन्। त्यसैगरेर टप लुजर कम्पनीमा केबीएलडी86, सिक्लेस, बीएचएल, एसबीएलडी84 र युएलएसबी रहेका छन्। आज दिनभरिको कारोबारबाट टर्नओभर आउने कम्पनीहरूमा बीएचएल, युएमएचएल, शिवम, एनआरएन र एनआइसी रहेका छन् भने टप भोल्युम आउनेमा बीएचएल, आरएमएफ1, जीबीआईएमई, युएमएचएल र प्रभु रहेका छन्। त्यसै गरेर टप ट्रान्जिसनमा हेर्ने हो भने बीएचएल, टिटिएल, युएमएचएल, सानवी र शिवम रहेका छन्। आज दिनभरिको कारोबारबाट 6 अर्ब 16 करोड 18 लाख 94 हजार 734.55 को टर्नओभर आएको छ भने 1 करोड 85 लाख 47 हजार 883 टोटल सेयर ट्रेड भएका छन्। आज दिनभरिको कारोबारबाट 70,099 ट्रान्जिसन भएका छन् भने 321 वटा कम्पनीको कारोबार भएको छ। आज दिनभरिको कारोबारबाट टप इन्डेक्स हेर्नुहुन्छ भने आज चारवटा इन्डेक्सहरूमा हरियाली आएको छ। सबैभन्दा धेरै बढ्नेमा development bank, finance, mutual fund र अदर्स इन्डेक्स रहेका छन्। त्यसैगरी आज दिनभरिको कारोबारबाट कस्तो बन्यो त नेप्सेमा चार्ट, नेप्सेको चार्ट एनालाइज गर्नेछौँ। हामीले आजभन्दा 3 दिन पहिलादेखिबाट यो चार्ट मैले बनाएर गरिराखेको छु, तपाईहरुलाई थम्बनेलमा पनि गरेको छु, यसैलाई एनालाइज गरिरहेका छौँ। त्यही भएर तपाईहरुले यो चार्टलाई पनि राम्रोसँग एनालाइज गर्नुहोला। यो चार्ट भनेको तपाईको हेर्नुहुन्छ यो मिडल लाइनमा एउटा ट्रायंगलभित्र इन्ट्री गरिसक्यो र अब मिडल लाइन यो लाइनलाई नछोएसम्म माथि फर्किन्न कि भन्ने एउटा देखिएको छ। अब हाम्रो सपोर्ट भनेको स्ट्रङ सपोर्ट नै मान्नुपर्छ यसलाई। यो एरियाबाट गयो भने पनि यो धेरै माथि जाने त्यस्तो मैले देख्दिनँ। यो एरियासम्म यो ट्रायंगलबाट यदि स्पिडमा गयो भने पनि योभन्दा माथिबाटै फर्कियो भने त्यसरी यसलाई चाहिँ ब्रेकआउट गरेर माथि जान सक्छ। होइन भने यदि यो ठाउँमा आएर पनि सपोर्ट राम्रो गरेन र यो तल आयो भने यो धेरै साइडवेज जान सक्छ भनेर मैले पहिले पनि क्लियर भनिरहेको थिएँ। आज पनि त्यही नै देखिएको छ, त्यसलाई निरन्तरता दिइराखेको छ, भ्यालिड भइराखेको छ। तपाईहरुले योजना बनाउँदा पनि त्यही गरेर मैले अस्ति जुन यो क्यान्डल बनेको त्यो दिन आफूलाई कम घाटा भएका र नाफा भएका कम्पनीहरू सबै बेचेर बस्दा हुन्छ भनेको थिएँ। आज त्यही अनुसारले मार्केटले चाहिँ फ्लो गरिराखेको छ। यो साइडवेज एरियामा जान सक्छ, त्यही भनेर अब यसलाई हेरौँ अब कहाँबाट फर्किन्छ, पहिला यसलाई सपोर्ट कहाँ लिन्छ, त्यसपछि अनि हामीले त्यो चार्ट अनुसार हेर्नुहुन्छ भने त्यही छ। अब चार्टको तर्फबाट हेर्दाखेरि क्यान्डलको अनुसार एनालाइज गर्नुहुन्छ भने, तर भोल्युमको बाट हेर्नुहुन्छ भने एउटा यहाँबाट फर्किन्छ कि भन्ने आश थियो, तर भोल्युम धेरै खुम्चेको अवस्था छ। एउटा भोल्युम पनि घट्दो छ, बजार चाहिँ जति घट्दैछ भोल्युम घट्दैछ र बजार चाहिँ अब यहाँभन्दा धेरै एउटा स्विङ चाहिँ आउन सक्छ। एउटा यसबाट हुन्छ, तपाईँले एउटा चाहिँ होइन भने फिबोनाचीबाट तपाईँ लगाएर हेर्नुहुन्छ, टार्गेट सेट गर्नुहुन्छ भने पनि अब त्यति धेरै खस्ने ठाउँ चाहिँ मैले देख्दिनँ। र किन भन्दा एउटा स्विङ नआएसम्म अब यो एरियाभन्दा त्यति धेरै खस्दैन, त्यही अनुसारले फेरि एउटा स्विङ आयो भने यहाँसम्मको एउटा स्विङ आउन सक्छ। त्यही भएर अब चाहिँ तपाईँहरूले वाच लिस्ट आफ्नो तयार गर्नु होला। बाई गर्न जतिखेर पनि घट्यो भने आफ्नो स्टक हेरेर हुन्छ के अरे, नेप्सेको मात्र हेरेर हुँदैन, स्टक हेरेर बाई साइडमै बस्नु होला भन्नु। र आज सरस्वती यसो हेर्ने डेभलपमेन्ट ब्याङ्कबाट एउटा रिभर्स क्यान्डल बनेको देखिएको छ। फाइनान्समा पनि हेर्नुहुन्छ भने राम्रो रिभर्स क्यान्डल बनेको छ, इन्भर्टर दुइटै राम्रो बनेको छ। यो त तल घट्न मानेन, जुन एउटा स्ट्रङ क्यान्डल बनाएर माथि नै बसिराखेको छ। अदर्समा चाहिँ एउटा राम्रो छ, एनआरएनले एउटा माहौल राम्रो गरेको छ। एनआरएन पनि यदि भोलि यो ब्रेकआउट गर्छ भने एकदम बाई जोन बाई गर्न हुन्छ। यो ब्रेकआउट गर्यो भने योभन्दा अस्ति यो गरेर फेरि डबल गरेर गएको, यदि यो ठाउँबाट माथि गयो भने एग्रेसिभ माथि जाने देखिएको छ। त्यही अनुसारले एनआरएमको पनि तपाईहरुले वाच गर्न सक्नुहुन्छ। इन्भेस्टमेन्टमा पनि ठिक छ, राम्रो बनाएर रहेछ। आजको क्यान्डल चाहिँ हेर्नुहुन्छ भने इन्भर्टर ह्यामर राम्रो बनाएको रहेछ र सपोर्ट जोनमा पनि आइसकेको अवस्था छ। मेनुमा भने त्यति केही देखिएन। माइक्रोमा हेर्नुहुन्छ भने माइक्रोले पनि इन्भर्टर ह्यामर बनाएको छ। यो ठाउँमा आएर यो बनाउनु ठिकै जायज पनि छ। यदि बजार फर्किन्छ भने यो पनि एउटा स्विङ लिन सक्छ, होइन भने यो आजको यो क्यान्डल।
क्यान्डललाई भ्यालिड गर्न भोलिको कस्तो क्यान्डल बन्छ त्यो पनि हेरौँ। होइन भने क्यान्डल चाहिँ एउटा राम्रै बनेको छ। नन लाइफको हेर्नुहुन्छ भने नन लाइफ चाहिँ एकदम इन्ट्री हुने ठाउँ छ। नन लाइफ चाहिँ तपाईँहरूथिम छैन भने एउटा लिनु। यो पनि यसो हेर्दाखेरि अब एउटा सुइमा आएर धेरै ठुलो नभए पनि यतिसम्म आयो भने एउटा हेड एन्ड सोल्डर जस्तो जस्तो हुन्छ कि भन्ने चाहिँ देखिन सक्छ र एउटा यो स्विम खान चाहिँ पाइन सकिन्छ। त्यही भएर नन लाइफतिर पनि तपाईँहरूले वाच गर्नु होला। हाइड्रोले अझै त्यस्तो फर्किने एग्रेसिभ भन्ने केही पनि देखाएको छैन, अहिलेसम्म क्यान्डलमा त्यस्तो देखिएन। यदि भोलि चाहिँ हाइड्रो घट्छ भने भोलि पनि हाइड्रो एउटा थोरै अलिकति घट्छ भने भोलि इन्ट्री हुँदा हुन्छ हाइड्रोमा, किन भन्दा यसको स्ट्रङ सपोर्ट जोनै यही हो। अब धेरै छैन, त्यही भएर तपाईँहरू यो एरियामा चाहिँ इन्ट्री गर्दा नै बेस्ट हुन्छ हाइड्रोको। अब अहिले हेर्नुहुन्छ भने बढिराखेका छन्, अब लो क्यापहरू नै बढ्छन् कि जस्तो देखिएको छ यो साइडवेजमा छिर्यो भने। होटेल हेर्नुहुन्छ भने होटेलमा मैले हिजो पनि भनेको थिएँ, यो क्यान्डल भन्दा यो क्यान्डलले फेरि ग्राफ गर्यो, योले भन्दा योले गर्यो। यदि आज पनि यसको बडी भन्दा 50% माथि नै हुन्थ्यो भने पोजिटिभ थियो, त्यो पनि त्यस्तो एग्रेसिभ थिएन। अब यो साइडवेजमै छिरेको देखियो अवस्था छ, एउटा हरियो एउटा रातो बन्नु भनेको यो 50% भन्दा पनि तल आएको छ र अब हिजोको क्लोजिङ भन्दा आज माथि भइदिएको भए बलियो हुन्थ्यो, स्ट्रङ हुन्थ्यो भनिन्थ्यो, त्यो पनि त्यति देखिएन। यसमा पनि पोरै खासै त्यस्तो पोर क्यान्डलै बन्यो। हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स चाहिँ टोटल्ली बाई हो। लाइफमा हेर्नुहुन्छ भने अब योभन्दा तल गयो भने स्टप लस हिट हुन्छ, त्यही भएर अब यो एरिया भनेको आज एकदम स्ट्रङ बाई जोनमा रहेछ। अब तपाईँले भोलि हेर्न सक्नुहुन्छ आर्थिम भएका लाइफ। अनि यता होइन भने म सर्ट टर्मलाई लिएको पनि ट्रेड गरेको भने अब यसलाई चाहिँ स्टप लस गर्न पनि मिल्ने ठाउँ आइसकेको अवस्था छ। तपाईँको स्टप हिट गर्ने हो कि यता लिने हो, यो दुइटै कुरा हुन्छ। रिस्क भनेको यहाँसम्म हुन्छ, रिवार्ड भनेको धेरै छैन। यदि रिभर्सल क्यान्डल पनि आजको रिभर्सलै क्यान्डल हो, त्यति ओपनिङलाई नै के अरे ओपनिङभन्दा तल क्लोज भएको हुनाले अब भोलि यदि योभन्दा माथि क्लोज। ब्याङ्किङहरूको ब्याङ्किङ सबैभन्दा नराम्रै देखिराखेको थियो। यो जुन यो ग्याप फिल भए पनि क्यान्डलले गरे पनि त्यति थिएन, तर यो एरियामा त जहाँसम्म फर्किन्छ भन्ने लागेको छ। ब्याङ्किङ पनि त्यति डर्नुपर्ने स्थिति देखेको छैन। जहाँसम्म अब भोलि एउटा राम्रो क्यान्डल सुरुमा घटेर राम्रो क्यान्डल बन्छ भन्ने एउटा विश्वास लागेको छ, पोजिटिभ क्यान्डल भोलि बन्छ। होइन भने ब्याङ्किङको अब धेरै तल छैन, यही नै हो एरिया धेरै घट्यो भने, नत्र योभन्दा तलसम्म जहाँसम्म नघट्न सक्छ। फिबोनाचीबाट तपाईँले हेर्नुहुन्छ भने पनि 0.5 भनेको यहीँ आएर भ्यालिड हुन्छ, त्यही भएर यो स्ट्रङै सपोर्ट छ, त्यही अनुसारले तपाईँहरूले योजना बनाउनु होला। यही भन्दै आजको नेप्से एनालाइस र इन्डेक्स एनालाइसबाट बिदा हुन चाहन्छु र मैले गरेका कुनै पनि एनालाइसलाई एउटा बेस मानेर आफूले सो अध्ययन गरेर नै स्टकहरू किन्नु होला। किन भन्दा यो जोखिमको क्षेत्र हो, सेयर बजार जोखिमको क्षेत्र हो। यहाँ तपाईँले आफ्नो डिसिजन नै मेन डिसिजन हुन्छ। कुनै पनि कम्पनी एकपटक किन्नभन्दा पहिला 3 पटक सोचेर मात्र इन्भेस्ट गर्नु होला। किन भन्दा बेच्ने ठाउँमा किन्ने र किन्ने ठाउँमा बेचियो भने कहिले पनि सेयर बजारबाट कमाइँदैन। त्यही थाहा पाउनको लागि, त्यही सिक्नको लागि, टेक्निक सिक्नको लागि केही सहयोग चाहिएमा सम्पर्क गर्न हुन अनुरोध गर्दै आजको यस टेक्निकल एनालाइसबाट बिदा हुन्छु। नमस्कार।